तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम्। मुण्डकोपनिषदको यस मन्त्रको व्याख्या गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। तीनवटा लक्षणले युक्त आनन्द चाहन्छौँ। विश्वमा कुनै पनि यस्तो व्यक्ति अथवा जीव छैन जसले आनन्दलाई छोडेर दुःख चाहोस्। सबैजना निरन्तर त्यही आनन्दको निम्ति नै निरन्तर प्रयत्नशील छन्। तर अनादिकालदेखि निरन्तर आनन्दलाई पछ्याउँदा पछ्याउँदै पनि आजसम्म हामी सुखी हुन सकेनौँ। त्यो अनन्त सुख मिलेन। सुख त मिल्यो, बारम्बार मिल्यो। पहिलो पटक कहीँ घुम्न गयौँ, सुख मिल्यो। भोक लागेको थियो, केही खायौँ, सुख मिल्यो। प्यास लाग्दा पानी पियौँ, सुख मिल्यो। विषय भोग गर्दा सुख मिल्यो। अनेक कार्य गर्दा सुख त मिल्यो, तर सीमित सुख मिल्यो। त्यो सीमित सुख पनि घट्दै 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 गयो र अन्तिममा त्यसबाट सुख मिलेन, फेरि हामी दुखी भयौँ। त्यो अनन्त सुख कहाँ छ जुन हामी निरन्तर खोजिरहेका छौँ र आजसम्म कहाँ छ, के हो भन्ने नजानेको कारणले गर्दा गलत ठाउँमा आनन्द खोजिरहेका थियौँ। वेद शास्त्रमा गयौँ, वेद शास्त्रद्वारा हामीले बुझ्यौँ कि त्यो आनन्द त भगवान हुनुहुँदो रहेछ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई प्राप्त गर्नु छ। स्वाभाविक हो, यदि धनी हुनु छ भने धनलाई प्राप्त गर्नु पर्यो। त्यसैले सुखी हुनु छ भने सुखलाई प्राप्त गर्नु पर्यो। सुखलाई भन्नाले आनन्दलाई। भगवान नै आनन्द भएको कारणले गर्दा भगवानलाई प्राप्त गर्नु छ। कसरी प्राप्त गर्न सकिन्छ भगवानलाई? जानेर। जान्ना साथ भगवान मिल्नुहुन्छ। भगवान कहीँ बाहिर कुनै परदेशमा भएको भए पहिले त परदेशसम्म जानु पर्थ्यो प्राप्त गर्नको निम्ति, तर भगवान त हामी भित्रै हुनुहुन्छ। जसरी यदि गोजीमा 1 अरबको चेक छ र अरबपति हुनु छ भने केवल जाने पुग्छ, हे मसँग त 1 अरबको चेक रहेछ, तुरुन्तै अरबपति भयो त्यो व्यक्ति। त्यसै गरी भगवानलाई जान्ना साथ भगवान मिल्नुहुन्छ। कसरी जान्ने भगवानलाई? मुण्डकोपनिषदको जुन मन्त्रको व्याख्या भइरहेको छ त्यही मन्त्रमा बताइयो गुरुद्वारा जान्नुपर्छ। तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत्। गुरुको समीपमा जाऊ भगवानलाई जान्नको निम्ति। कस्तो गुरुको समीपमा जाने, कस्तो हुनुपर्छ गुरु? हामीले यसअघि चर्चा गर्यौं र यही बुझ्यौं कि गुरु श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ। यही वेद मन्त्रमा पनि बताइयो, श्रोत्रियम ब्रह्मनिष्ठम। श्रोत्रिय भन्नाले वेद शास्त्रको ज्ञान होस्, सही सही हामीलाई ज्ञान दिन सकोस्। ब्रह्मनिष्ठ भन्नाले स्वयं भगवानलाई प्राप्त गरेको होस्, त्यो अनन्त सुखको धनी होस्। उसैसँग सुख छैन भने हामीलाई के सुख दिन सक्छ? यी दुईवटा योग्यता हुनु अनिवार्य हो। यस्तो गुरुको समीपमा श्रद्धायुक्त जानु छ। श्रद्धा भन्नाले गुरु र शास्त्रको वाणीमा पूर्ण विश्वास, यही श्रद्धा हो। जब श्रद्धायुक्त हामी गुरुको समीपमा जान्छौँ, प्रणिपात भएर मन बुद्धिको समर्पण गरेर, अनि गुरुले हामीलाई भगवानको बारेमा सम्झाउनुहुन्छ। र यस्तो श्रोत्रिय ब्रह्मनिष्ठ गुरु अत्यन्त दुर्लभ हुनुहुन्छ। नारदजीले बताउनुभयो, मुख्यतस्तु महत् कृपयैव भगवत कृपा लेसाद्वा, नारद भक्ति सूत्रको 38औं सूत्र। त्यो वास्तविक गुरुको यस्तो महात्म्य छ कि उहाँको कृपाद्वारा हामी भगवानलाई जान्न सक्छौँ, भगवानलाई प्राप्त गर्न सक्छौँ, भगवानको प्रेम प्राप्त गर्न सक्छौँ। र यस्तो गुरु महत् सङ्गस्तु दुर्लभो अगम्यो मोघश्च, नारद भक्ति सूत्रको 39औं सूत्र। अर्थात् वास्तविक गुरु दुर्लभ हुनुहुन्छ, अगम्य हुनुहुन्छ, प्राप्तै गर्न सकिँदैन। र यदि प्राप्त भयो भने अमोघ हुनुहुन्छ, निष्फल जाँदैन। अब प्राप्तै हुन सक्दैन भने फेरि कसरी पाउने त गुरु, केही उपाय त बताइदिनुस्। नारदजीले उपाय बताउनु भयो, लभ्यते पि तत् कृपयैव, नारद भक्ति सूत्रको 40औं सूत्र। प्राप्त हुन्छ, कसरी प्राप्त हुन्छ? भगवानको कृपाद्वारा मिल्नुहुन्छ वास्तविक गुरु। र सावधान गराउनु भयो, तस्मिन् तज्जने भेदाभावात, नारद भक्ति सूत्रको 41औं सूत्र। खबरदार, भगवान र गुरुमा कुनै भेद छैन, तैपनि तदेव साध्यताम तदेव साध्यताम, नारद भक्ति सूत्रको 42औं सूत्र। गुरुको सेवा गर, गुरुको भक्ति गर। समान हुनुहुन्छ, एक हुनुहुन्छ, बराबर हुनुहुन्छ गुरु र भगवान, तैपनि भक्ति गुरुकै गर अथवा गुरु र भगवानलाई एक मानेर दुवैको गर। केवल भगवानको भक्ति सम्भव छैन। नारदजीले 46औं सूत्रमा स्वयं प्रश्न गर्नुभयो, कस्तरति कस्तरति मायाम, यो मायाबाट को पार हुन्छ? र उहाँले नै उत्तर दिनुभयो, यो महानुभावम सेवते, जसले गुरुको सेवा गर्छ, भक्ति गर्छ, उही यो माया रूपी संसारबाट पार हुन सक्छ। यस्तो महत्व हो वास्तविक गुरुको, श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको। अब कोही श्रोत्रिय ब्रह्मनिष्ठ छ कि छैन हामी कसरी जान्न सक्छौँ, कसरी चिन्न सक्छौँ? यो प्रश्न आयो। हिजो पनि मैले यो प्रश्न सोधेर भोलि बताउला भनेर छोडेको थिएँ। कसरी चिन्ने त वास्तविक गुरुलाई? हामी चिन्न सक्दैनौँ। जसरी एउटा कक्षा 1 मा पढ्ने विद्यार्थी जो बिचारा क ख ग घ सिक्न जाँदैछ भर्खरै, उसले आफ्नो शिक्षकको योग्यता जान्न सक्छ र? यो मान्छे यसले मलाई पढाउन सक्ला अथवा नसक्ला, यो निर्णय उसले गर्न सक्छ र? सक्दैन। बिचारा ऊ त भर्खरै कक्षा 1 मा पढ्दैछ, पढ्न सुरु गर्दैछ, उसले कसरी जान्न सक्छ आफ्नो शिक्षकको योग्यता? त्यसै गरी हामी पनि आध्यात्मिक कक्षामा त्यही विद्यार्थी समान छौँ, क ख ग घ सिक्दैछौँ। त्यसैले हामी गुरुको योग्यता जान्न सक्दैनौँ। जसरी त्यो विद्यार्थीको अगाडि 5 कक्षा पढेको रहेछ कोही, उसले आएर केही बतायो भने पनि यी त साह्रै विद्वान रहेछन् क्या हो भनिदिन्छ, त्यही सोध्छ। अब कोही विद्यावारिधि गरेको आयो भने पनि यी विद्वान नै होलान् भनेर सोध्छ, उसलाई त्यसको अन्तर त थाहा छैन अहिले। त्यसै गरी हामी पनि कुनै पनि व्यक्ति वास्तविक महापुरुष हो अथवा होइन यो जान्न सक्दैनौँ। किन? किनकि हिजो भगवानलाई जान्न सकिँदैन भनेर जे जे कारणहरूका बारेमा चर्चा गरेका थियौँ, लगभग लगभग तिनै कारणले गर्दा हामी गुरुलाई पनि जान्न सक्दैनौँ। किनकि गुरु र भगवान एक हुनुहुन्छ, समान हुनुहुन्छ। जन्म कर्म चमे दिव्यम गीता 4:9, जसरी भगवानको जन्म कर्म दिव्य हो, त्यसै गरी जो गुरु हुनुहुन्छ अवतरित, उहाँको जन्म कर्म पनि दिव्य हो। र यदि कुनै जीवले भगवानलाई प्राप्त गर्यो, साधन सिद्ध महापुरुष हो भने जुन क्षण उसले भगवानलाई प्राप्त गर्दछ त्यही क्षण उसको शरीर इन्द्रिय पनि र मन बुद्धि पनि दिव्य हुन्छ, उसको कर्म पनि त्यसपछि दिव्य हुन्छ। र हामीसँग प्राकृत इन्द्रिय मन बुद्धि छन्, त्यसैले हामी गुरुलाई जान्न चिन्न सक्दैनौँ। जार चित्ते कृष्ण प्रेम करय उदय, तार वाक्य क्रिया मुद्रा विज्ञ न बुझे। चैतन्य महाप्रभुजीले बताउनु भयो, राधा कृष्णको अवतार हुनुहुन्छ चैतन्य महाप्रभुजी, यहाँहरूमध्ये कतिपयले सुन्नुभएकै होला। उहाँले बताउनुभयो कि जसको हृदयमा श्रीकृष्ण प्रेम प्रकट भयो, जसले भगवान श्रीकृष्णलाई जान्यो, उसको वाणी, तार वाक्य क्रिया, उसले के गरिरहेको छ, मुद्रा, अनुहारको हाउभाउ विज्ञ न बुझे, बृहस्पति सरस्वती पनि जान्न बुझ्न सक्दैनन्।
अब हामी त जहाँको त्यहीँ रह्यौँ, हामीलाई गुरुलाई चिन्नु थियो, जान्नु थियो। यहाँ त यही बताइयो कि गुरुलाई हामी चिन्नै सक्दैनौँ। यदि गुरुलाई चिन्यौँ र गुरुको शरणमा गयौँ भने भगवत प्राप्ति निश्चित छ। गुरु कृपैव केवलम, शास्त्रमा यही बताइएको छ कि गुरुको कृपाद्वारा मिल्छ जे जे मिल्छ आध्यात्मिक क्षेत्रमा। र यदि गुरु वास्तविक परेनन्, कुनै नक्कली बाबाजी रहेछन् भने वेदमा बताइएको छ अन्धे नैव नियमाना यथा अन्धा, मुण्डकोपनिषद 1-2-8। जसरी एउटा अन्धो व्यक्तिको हात समाएर अर्को अन्धो व्यक्ति हिँड्यो भने ती दुवै अन्धाहरू खाल्टोमा खस्छन्। कहिलेकाहीँ हुन्छ एउटा व्यक्तिले म अन्धो छु, आँखा देख्न सक्दिनँ, कृपया कोही हुनुहुन्छ मलाई प्रवचन स्थलसम्म लैजानुस्। अर्को व्यक्तिले सुनेछ ऊ पनि अन्धो रहेछ। उसले भने ए अन्धा यहाँ आइज, मेरो हात समात। उसँग पनि छडी थिएन, उसको हात समातेर अर्को अन्धो हिँड्यो, हिँड्दा हिँड्दै सिँढीमा दुवैजना लडे। यदि गुरु वास्तविक पर्नु भएन भने हाम्रो पनि त्यही दशा हुन्छ। त्यसैले वास्तविक गुरुलाई कसरी चिन्ने यसको समाधान गर्नु छ। चिन्ता नलिनुस्, अनन्त जीवहरूले वास्तविक गुरुलाई चिने, शरणमा गए, गुरुले बताए अनुसार साधना गरेर भगवानलाई प्राप्त गरे। त्यसले हामी पनि सक्छौँ, असम्भव होइन। अब म केही उपाय बताउँदैछु, ध्यान दिनुहोस्, गम्भीर भएर सुन्नुहोला, ध्यान दिएर। हामीले अस्ति चर्चा गरेका थियौँ कि चार प्रकारका हुन्छन् जीवहरू, यहाँहरूले बिर्सिनु भएको छैन होला। दुई प्रकारका मायाधीन, दुई प्रकारका महापुरुष। जो मायाधीन हुन्, जो भित्रबाट पनि मायाधीन छँदैछन्, बाहिरी व्यवहार हाम्रो जस्तै सामान्य छ, यस्ताबाट हामीलाई त केही खतरा नै छैन, होइन र? हामी त्यस्तालाई गुरु मान्नु पर्यो भन्दै त हिँड्दैनौँ। त्यसैले यस्ता व्यक्तिहरूबाट केही खतरा छैन, चिन्ता लिनु पर्दैन। दोस्रो, ती हुन् जो भित्रबाट त मायाधीन छन्, तर बाहिरबाट गुरुको जस्तै आडम्बर देखाउँछन्, पहेँलो वस्त्र लगाएका छन्, दारी कपाल पालेका छन्, तिलक लगाउँछन्, शिष्यहरू छन्, मन्दिर छ, मठ छ, गौशाला चलाउँछन्, अनेक कार्यहरू गर्छन्, प्रवचन दिन्छन्, पुस्तक पनि लेखेका छन्। अब यस्ताबाट हामीलाई खतरा छ एकदमै, किनकि भित्रबाट उनीहरू मायाधीन छन्। यस्तालाई हामी के भन्छौँ अहिले? ढोङ्गी भन्छौँ। ढोङ्गी यसकारण भन्छौँ किनकि वास्तवमा उनीहरू गुरु होइनन्, त्यसकारण। र अरू दुई प्रकारका महापुरुष हुन्छन्। एउटा त भित्रबाट पनि महापुरुष, बाहिरबाट पनि त्यो आनन्दमा डुब्दछन्। यस्ता महापुरुषबाट हाम्रो कल्याण हुँदैन, हामीले चर्चा गरिसक्यौँ। र जो भित्रबाट महापुरुष हुन् र बाहिरी व्यवहार हामी जस्तै गर्नुहुन्छ, हामीलाई सम्झाउनको निम्ति त्यस्ता महापुरुषबाट हाम्रो काम बन्छ। तर बाहिरबाट हेर्दा ती ढोङ्गी र ती महापुरुष उस्तै उस्तै देखिन्छन्। त्यसैले अब छान्नु पर्यो नि। अब मानिलिनुहोस् कपुर र चिनी छान्नु पर्यो भने हामी कसरी छान्छौँ? लक्षणद्वारा छान्छौँ, गुणद्वारा छान्छौँ। त्यसै गरी यी दुईजनालाई छुट्याउनु पर्यो भने केही यस्ता उपाय छन् जसबाट हामी ढोङ्गी बाबाजीलाई चिन्न सक्छौँ। ध्यान दिनुहोला, केही यस्ता कार्यहरू छन् जुन वास्तविक महापुरुष गर्दैनन् र प्राय सबै ढोङ्गी बाबाजीहरूले तीमध्ये कुनै न कुनै एउटा कार्य गरेको देखिन्छ। त्यसबाट हामी चिन्न सक्छौँ, यी चाहिँ नक्कली रहेछन्, वास्तविक रहेनछन्। के के हुन् त्यस्ता कार्य जुन वास्तविक महापुरुषले गर्दैनन्? एक नम्बर, वास्तविक महापुरुषले संसार दिने कुरा गर्दैनन्। ध्यान दिनुहोस्, फेरि दोहोऱ्याउँदैछु किनकि याद गर्नु छ, नत्र हामी चिप्लिन्छौँ। वास्तविक महापुरुषले संसार दिने कुरा गर्दैनन्। किन गर्दैनन्? विचार गर्नुहोस्, किन गर्दैनन्? किनकि हामीले पहिलो दिनदेखि नै चर्चा गर्दै आइरहेका छौँ नि, संसारमा सुख छैन। याद आयो? हामी अनन्त सुख चाहन्छौँ, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ, सधैँ रहिरहने सुख चाहन्छौँ। संसारमा जति पनि विषयहरू छन् त्यसबाट जुन सुख मिल्छ यसको विपरीत स्वभाववाला सुख मिल्छ, सीमित सुख मिल्छ, घट्दै जाने सुख मिल्छ, समाप्त हुने सुख मिल्छ। चर्चा गरेका थियौँ नि।
जेमा सुख नै छैन त्यो दिने कुरा वास्तविक महापुरुषले त गर्नु भएन नि, होइन र? हामी आनन्द चाहन्छौँ, वास्तविक महापुरुषले त हामीलाई सम्झाउनु पर्यो त्यो आनन्द कहाँ छ, कसरी मिल्छ, न कि त्यसको विपरीत संसार चाहियो, पकौडा खानु संसार मिल्छ। छन् यस्ता पकौडावाला बाबाजी, ए कृपाको दरबार, कृपा बर्सिन्छ, कृपा बर्सेपछि के हुन्छ? जागिर मिल्छ, बिहा हुन्छ, किडनी खराब छ त्यो पनि ठिक हुन्छ, सुगर पेसेन्ट रहेछ त्यो पनि ठिक हुन्छ, खिर खाऊ सुगर ठिक हुन्छ। वास्तविक महापुरुषले यदि संसार दिने कुरा गर्छ भने त्यो महापुरुष त धेरै परको विषय हो, हाम्रो निम्ति हितैषीसम्म पनि होइन। ध्यान दिनुहोस्, मानिलिनुहोस् एउटा बच्चा छ, त्यो बच्चालाई उसको माताले पनि हेर्छिन् र कहिलेकाहीँ एउटा घरमा काम गर्ने छिन् उनले पनि हेर्छिन्। अब माता चाहन्छन् कि यसको भविष्य राम्रो होस्, त्यसैले अनुशासनमा राख्न खोज्छिन्। अब त्यो काम गर्नेलाई के मतलब, उसले त त्यो बच्चालाई शान्त गराउनु छ, उसले जे जे भन्छ त्यो त्यो चोरी चोरी गरिदिन सक्छिन्, त्यसले गर्दा त्यो कुलतमा लाग्न सक्छ, बिग्रिन सक्छ, होइन र? त्यो बच्चाले जे जे माग्यो त्यो त्यो दिने माता कल्याणकारी हुन् र, होइन? बच्चाले त मलाई पढ्नु छैन म खेल्छु भन्ला, खेल बाबु खेल, तिमीलाई जे जे मन लाग्छ त्यही त्यही गर, के गर्नु पर्यो म गराइदिन्छु भनेर माताले त्यही खेल्नतिर लगाउँछिन् र आ खबरदार पढ्नुपर्छ, तैँले गृह कार्य गरिस् कि गरिनस्, गाली गरिवरी पढाउँछिन् नि, होइन र? घरमा आइसकेपछि विद्यालयबाट। त्यसैले जो वास्तविक गुरु हुनुहुन्छ उहाँले संसारी विषयमा भुलेको जीवलाई समेत, हे जीव संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ, संसारमा कोही पनि तेरो छैन, श्रीकृष्ण नै तेरो हुनुहुन्छ, त्यसैले आइजा यता आइजा यता आनन्द छ, यो पो सम्झाउनुहुन्छ वास्तविक गुरुले। न कि तिमीलाई के गर्नु पर्यो, गुरुजी मेरो विवाह भएन, जान्छन् हजारौं व्यक्तिहरू आफ्नो आफ्नो संसारी कामना लिएर। अब स्वाभाविक हो, 1000 जना गएकोमा 200-300 को त यसै भइहाल्छ, होइन र? 1000 जनाले गएर एउटा ढुङ्गाकै अगाडि पनि मेरो बिहा गरिदिनु पर्यो भन्यो भने 200 जनाको त 500 जनाको त यसै विवाह हुन्छ, प्राय सबैको विवाह त भइ नै हाल्छ संसारमा। अनि गएर के प्रोपोगन्डा गर्छन्, म गएको थिएँ फलानु बाबाजीकोमा, उहाँले समोसा खाने भन्नुभयो, समोसा खाएको विवाह भयो, ए उहाँ त एकदम सिद्ध महापुरुष हुनुहुन्छ। यही चलिरहेको छ, चाहे बाबाजीको बारेमा होस् चाहे देवीजीको बारेमा होस्। त्यो डाँडामाथिकी देवी त एकदम सिद्ध देवी, घर छेउमा जुन मन्दिर छ त्यहाँ 50% हुनुहुन्छ भगवान, अनि आफ्नै घरमा जुन एउटा सानो फोटो छ भगवानको यसमा 5% हुनुहुन्छ होला। यहाँहरूलाई म शास्त्रको अझै वास्तविक रहस्य बताउँ, हामी हत्तपत्त मान्न तयार हुँदैनौँ। भगवान श्रीकृष्णले बताउनु भएको छ, यस्याहमनुगृह्णामि हरिष्ये तद्धनम शनै। भागवत 10.88-8 गएर पल्टाएर हेर्नुहोला। यसको अर्थ के हो थाहा छ? जसमाथि म कृपा गर्छु उसको धन संसार बिस्तारै बिस्तारै खोसिदिन्छु। अब सुन्दै डर लाग्यो नि, हामीलाई त यस्तो भगवान चाहिएको थियो, अरबपति बनाइदिने, छोरा छैनन् भने छोरा दिने, जागिर छैन भने जागिर दिलाइदिने, धन सम्पत्ति दिइदिने, यस्तो भगवान चाहिएको थियो। भगवान श्रीकृष्ण त यहाँ भन्दै हुनुहुन्छ, जसमाथि म कृपा गर्छु उसको संसार खोसिदिन्छु। तम भ्रंशयामि सम्पद्भ्यो यस्य चेक्षाम्यनुग्रहम। भागवत 10.27-16 यही कुरा दोहोर्याउनु भयो। किन खोसिदिनुहुन्छ भगवानले संसार?